Hello friends, welcome and welcome back to the channel. र लापरवाहीको परिणाम कतिसम्म खतरनाक हुन्छ भन्ने कुरा त्यो त सबैलाई थाहा होला, तर यही लापरवाही साधारण मान्छेको मृत्युको कारण मात्र नभएर आगामी आउने भावी पिँढीको लागि पनि एउटा डरलाग्दो तथ्य भयो भने त्यो मात्र एउटा लापरवाही नभएर ठुलो भयानक डिजास्टरको रूपमा परिणत हुन्छ। एउटा त्यस्तो गल्ती जुनबाट हामी सिक्न त सक्छौँ, तर चाहेर पनि त्यसलाई बदल्न वा सुधार्न सक्दैनौँ। के तपाईलाई दुनियाँको सबैभन्दा ठुलो र खतरनाक न्युक्लियर डिजास्टरको बारेमा थाहा छ, जसले पुरै दुनियाँमा डर र त्रासको माहौल फैलाएको थियो? आज म तपाईलाई दुनियाँको सबैभन्दा ठुलो परमाणु हमलाको बारेमा भन्नेछु, जुन 1986मा नर्थ युक्रेनको चेर्नोबेल भन्ने ठाउँमा भएको थियो। The Chernobyl nuclear disaster. यदि तपाईँ हिरोशिमा र नागासाकीमा भएको न्युक्लियर डिजास्टरलाई दुनियाँको सबैभन्दा ठुलो न्युक्लियर डिजास्टर मान्नुहुन्छ भने यो घटनाको बारेमा तपाईँले एकपटक सोच्नुपर्नेछ, किनकि रिसर्चमा मैले चेर्नोबेलको बारेमा जुन तथ्य थाहा पाएँ त्यसले त मलाई पनि आश्चर्यचकित बनाएको थियो। यदि तपाईँ पनि चेर्नोबेल न्युक्लियर डिजास्टरको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। 26 अप्रिल 1986 को त्यो अँधेरो रातमा चेर्नोबेल न्युक्लियर पावर प्लान्टमा दुनियाँको सबैभन्दा ठुलो परमाणु दुर्घटना घटित भएको थियो। चेर्नोबेल एउटा ठाउँको नाम हो जहाँ यो न्युक्लियर पावर प्लान्ट स्थापना गरिएको थियो। युएसएसआर सोभियत युनियनले आफ्नो ग्रोथ रेट बढाउनको लागि प्रिपियत नामको एउटा ठुलो मोडर्न सिटी बनाएको थियो र त्यो सिटीलाई चलाउनको लागि आवश्यक थियो इलेक्ट्रिसिटीको। त्यसैले प्रिपियत सिटीभन्दा 3 किलोमिटर पर चेर्नोबेल टाउनमा न्युक्लियर पावर प्लान्ट स्थापना गरियो। यस पावर प्लान्टमा 4वटा रियाक्टरहरू थिए। त्यो रियाक्टरमा एटोमिक एनर्जीलाई युज गरेर हिट प्रड्युस गरिन्छ र त्यही हिटको माध्यमबाट ठुलो टर्बाइन घुम्छन् र त्यसबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। 26 अप्रिल 1986 को राति 1:24 एउटा ठुलो धमाका भयो। त्यो धमाकालाई हेर्नको लागि प्रिपियत सिटीको मान्छे घरबाट बाहिर निक्लिन थाले र उनीहरूले चम्किलो लाइट देखे। ती साधारण प्रिपियतवासीलाई के थाहा, रेडियो एक्टिभ लाइट उनीहरूको डिएनए सेललाई चिर्दै क्यान्सर जस्तो घातक दीर्घकालीन रोग जन्माउँदै थियो। उनीहरूले त फ्याक्ट्रीमा सामान्य आगो लागि होला भन्ने सोचेको थिए, तर त्यो धमाकाको सुरुवात त्यसको 1-1.5 घन्टा पहिले नै भएको थियो। I am serious friend. त्यतिखेर इमर्जेन्सी कोर कुलिङ फिचर्सको लागि सेफ्टी टेस्ट गरिँदै थियो। यो टेस्ट 700देखि 1000 what power लिमिटमा गरिनेवाला थियो, तर त्यहाँको चिफ इन्जिनियर एनाटोली डियाटलफले वान साइडेड डिसिजन लिँदै टेस्ट 200 मेगावाट पावरमा गर्ने आदेश दियो र त्यतिखेर रियाक्टरको कोरमा पानी पनि कम थियो। चिफ इन्जिनियरको आदेश अनुसार सेफ्टी टेस्टलाई सुरु गरियो। कम पावरमा रियाक्टर अन गर्ने बित्तिकै सामान्यभन्दा धेरै हिट प्रड्युस हुन थाल्यो। कोरमा भएको अलिअलि पानी केही सेकेन्डमै बाफ बनेर सकियो। पानी नभएपछि फ्युल एसेम्बलीको 50-50 मिटर लामो युरेनियमको 1651वटा रड आवश्यकभन्दा कैयौँ गुणा तातो हुन थाल्यो। त्यस पावर प्लान्टमा भएको सबै आर्लम पनि बज्न थाल्यो। त्यस फोर्थ रियाक्टरमा हिट र भापर्सको कम्बिनेसनले त्यहाँ प्रेसर कुकरको जस्तो स्थिति भएको थियो। फाइनल्ली बिहानको 1:24 फोर्थ रियाक्टर एक्सप्लोड भयो। त्यो धमाका यति पावरफुल थियो कि रियाक्टरको कोरको टपमा भएको 1200 टन ठुलो सेफ्टी क्याप हावामा उडेर कयौँ मिटर टाढा पुग्यो। त्यसपछि खतरनाक स्तरमा रेडिएसन चारैतिर फैलिन थाल्यो। त्यो धमाकामा 8 टन युरेनियम र ग्रेफाइट जस्ता रेडियो एक्टिभ मेटेरियल्स एटमोस्फियरमा रिलिज भयो। त्यो डस्ट एटमोस्फियरमा 8देखि 9 किलोमिटर माथिसम्म पुगेको थियो। त्यसको मात्र 9 दिनमा त्यो डस्ट 8000 किलोमिटरसम्म फैलिसकेको थियो। त्यो डस्ट हावाको वेगसँगै समयअनुसार छिमेकी देशहरूमा पनि रेडिएसन लिएर पुग्यो। युके, पोल्यान्ड, बेलारुस, हङ्गेरी यी सबै देशमा रेडियो एक्टिभ डस्ट फैलिसकेको थियो। यो डिजास्टरबाट रेडिएसन हिरोसिमामा खसालिएको बममा भन्दा 400 गुणा बढी थियो। त्यतिखेर पावर प्लान्टमा लगभग 3500 कर्मचारी अन ड्युटी थिए। तीमध्ये 56 कर्मचारीको धमाकामै मृत्यु भयो र यहाँबाट लगभग 3 किलोमिटर टाढा प्रिपियत सिटीका 50,000 जनताहरू बेखबर आफ्नो शरीरमा रेडिएसन इन्जेक्ट गरिरहेका थिए। एक्सप्लोजनको लगभग एक दिनपछि प्रिपियत सिटीलाई खाली गर्न लागि। मान्छेले आफ्नो सामानलाई प्याक गर्नको लागि मात्र 2 घन्टाको समय दियो। त्यस पश्चात केही समयमा त्यहाँ 1000 सरकारी बसहरू आइपुग्यो। प्रिपियत सिटीका मान्छेहरूलाई उनीहरूको दुई हातमा जति सामान बोक्न सक्छन् त्यति मात्र लिएर जाने आदेश दियो। हेर्दा हेर्दै प्रिपियत सिटी खाली भयो। आज प्रिपियत सिटी एउटा घोस्ट सिटीमा परिणत भइसकेको छ। त्यहाँको सबै चिज कयौँ वर्षदेखि त्यत्तिकै फ्रोजन स्टेटमा बसिरहेको छ। आज पनि त्यहाँको सबै चिजमा खतरनाक स्तरमा रेडिएसन छ। त्यहाँको चिजलाई तपाईँले नाङ्गो हातले छुनुभयो भने तपाईँको सेलहरू ड्यामेज हुन थाल्छ। धमाकापछि कयौँ फायर फाइटर र पाइलटहरू आगो र रेडिएसनलाई नियन्त्रण लिनको लागि गएका थिए र तिनीहरूमध्ये लगभग सबैको दुखद रेडिएसन डेथ भयो। त्यस न्युक्लियर पावर प्लान्टमा काम गर्ने कर्मचारी सबै रेडिएसनको शिकार भएका थिए। रेडिएसनले प्रिपियत सिटीको मानिसहरूको डिएनए धरी एफेक्टेड भएको थियो, जसको कारण क्यान्सर जस्तो रोगको शिकार भएका थिए। आज पनि त्यहाँका कयौँ बच्चाहरू डिसेबल जन्मिन्छन्। न त देखिन्छ न त महसुस गर्न सकिन्छ रेडिएसन, तर पनि जीवनलाई मार्ने क्षमता राख्छ। यो एउटा सत्य हरिफिक कहानी हो जुन पुरै दुनियाँले आउने 20,000 वर्षसम्म पनि यसको परिणाम भोगिरहनुपर्छ। आजको लागि यति नै। Thank you for watching video.